वर्षौं बित्यो यो बाटो बिग्रिएको, तर नजर कसैको पनि जाँदैन।
पहिलाको मेयर बिरबलको पालादेखिको यो काम हुने भनेर पैसा छुट्टिएको छ भन्छ, तर यहाँ अब के भयो भने चुनाव आउन आँट्यो, यो लगभग के अरे रोडा हाल्छ र टाल्छ।
सुरेन्द्र उदासको नेतृत्वमा बन्ने स्थानीय सरकारले चाहिँ पक्कै यो खाडल चाहिँ पुर्छ भन्ने हामीलाई लागेको थियो र पटक पटक मैले मेयरलाई भने, हाम्रो उपमेयर पर्मिलालाई भने, 4 को वार्ड अध्यक्ष र 7 को वार्ड अध्यक्षलाई चाहिँ यो सिमाना पर्छ भनेर भने, उहाँहरू कसैले सुनवाई गर्नु भएन।
पहिलेको मेयरलाई पनि भनेको, अहिलेको मेयरलाई त यहीँ ल्याएर राखेरै देखाएरै भनेको। त्यतिखेर चाहिँ यो बाटो परसम्म यसैपालि हुँदैछ भनेर पोहोरदेखि भनेको, पोहोर पनि भनेको, यसपालि पनि भनेको।
तपाईले यो भिडियोमा हेर्नुभएको बाटो, यो चोक, यो भद्रगोल अवस्था अन्त कहीँ नभएर भोजपुरको एकदमै प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल दिङ्ला बजारको मुटुमा रहेको प्रहरी बिट अर्थात् सडेश्वर सीताराम मन्दिर प्रवेश गर्ने बाटो, त्यसैगरी वाणिज्य बैंकतर्फ जाने बाटो र गान्धी मेमोरियल हस्पिटलतर्फ जाने बाटोको चोकको अवस्थालाई हामीले यो भिडियोमा देखिरहेका छौँ। वर्षौं बित्यो यो बाटो बिग्रिएको, तर नजर कसैको पनि जाँदैन। न यहाँ स्थानीय सरकारको आँखा पुगेको छ, न यहाँ सङ्घ सरकार, न त यहाँ प्रदेश सरकारको नै आँखा पुग्यो।
यही अब यहाँ हाम्रो यो बाटो अहिलेसम्म यो जस्ताको तस्तै नै छ। ल पहिलाको मेयर बिरबलको पालादेखिको यो काम हुने भनेर पैसा छुट्टिएको छ भन्छ, तर यहाँ अब के भयो भने चुनाव आउन आँट्यो, यो लगभग के अरे रोडा हाल्छ र टाल्छ, टालिदिने होइन।
चुनाव भन्दा नि वर्षमा दुईचोटि लाग्ने मेलाको बेला चाहिँ अझ मेलामा टालिहाल्दो रहेछ।
हो मेला मेला आएपछि एक दुई गाडी ल्यायो अनि ठ्याक्क बिछ्याइदियो, बस सकियो। त्यस्तो
तपाईँहरूले चाहिँ यो बाटोको विषयमा अहिलेसम्म कसैलाई भन्नु भएन?
सबैलाई भनेको, पहिलेको मेयरलाई पनि भनेको, अहिलेको मेयरलाई त यहीँ ल्याएर राखेरै देखाएरै भनेको। त्यतिखेर चाहिँ यो बाटो परसम्म यसैपालि हुँदैछ भनेर पोहोरदेखि भनेको, पोहोर पनि भनेको, यसपालि पनि भनेको। अब हो हामीसँगै भनेको, मेयर साहब नै हुनुहुन्छ सँगै।
तपाईँहरूसँगै
अब धेरैजना मान्छे हुँदा हुँदा वडाध्यक्षहरू पनि छ, दिप के अरे 7 नम्बरको पनि छ, 4 नम्बरको वडाध्यक्ष पनि छ सँगै।
के भन्नुहुन्छ वडा अध्यक्षज्यूहरू चाहिँ?
उहाँहरू अब यो खोइ के अन्तर्गत बजेटमा पऱ्यो के अरे केन्द्रको त्यो यो ऊ हुने बजेटमा यो मासतिर पनि काम भइरहेछ नि, पिच हुने बजेटले यो पनि काम हुने भनेर पोहोरदेखि भनेको। तर अब अहिले पनि यो अब बर्खा लाग्ने अब दिन आए होइन, अहिले पनि यो यत्तिकै यस्तो अवस्थामा छ। अब यो के अरे भोट माग्न आउँदाखेरि लगभग बनिन्छ होला भन्छु म। यो दुःख लाग्दो कुरा चाहिँ यस्तो हालतमा छ क्या यो नगर, हाम्रो बजार भनौँ न दिङ्ला सडान्दा नगरपालिकाको हालत यस्तो अवस्थामा छ।
बिरबल मेयर हुँदाखेरि अलिअलि कुरा गरेँ मैले, त्यस पछाडि मेरिका र बिरबलले कुरा नसुनिसकेपछि सुरेन्द्र उदासको नेतृत्वमा बन्ने स्थानीय सरकारले चाहिँ पक्कै यो खाडल चाहिँ पुर्छ भन्ने हामीलाई लागेको थियो र पटक पटक मैले मेयरलाई भने, हाम्रो उपमेयर पर्मिलालाई भने, भएन पार्टीको यहाँ नेतृत्वमा रहने पार्टी प्रतिनिधिलाई भने, 4 को वार्ड अध्यक्ष र 7 को वार्ड अध्यक्षलाई चाहिँ यो सिमाना पर्छ भनेर भने, उहाँहरू कसैले सुनवाई गर्नु भएन। र यस्तो सार्वजनिक ठाउँमा थुप्रै कामहरू छन् हुन पर्ने चाहिँ यही बजारभित्र। र अब यो मैले मात्रै तपाईँको एक्लै गरेर यति मात्रै पुर्नु पर्ने भने चाहिँ म एक्लै पनि पुर्थेँ। मैले त यहाँ केसम्म भने भन्नुहुन्छ नि, अहिले तपाईँसँग भन्नको लागि होइन, साथीहरूलाई भेला गरेर लु 2-4 बोरा सिमेन्ट गरेर पनि सुरुवाती गरौँ न भनेको, तर चाहिँ कसैले टेरपुछर लाउँदैन। योजना छ तपाईँको नगरपालिकाबाट अहिले फोहोर व्यवस्थापनमा डबल पैसा छ, मालपोतमा डबल पैसा बनाएको छ कर लिनेमा चाहिँ, तर काम चाहिँ फिट्टो छैन। र यो एक ठाउँ मात्रै होइन, तपाईँको यो दिङ्ला बजारभरि जानेर यो सबैले देख्ने ठाउँ मात्रै यस्तो छ भने अरू अदेखमा चाहिँ गाउँघरका बाटाहरू कस्तो होलान्? मेयरलाई पटक पटक भनेको छु मैले, उपमेयरलाई पटक पटक भनेको छु, विकास निर्माण तपाईँहरूले हेर्नु भएन भनेर मैले चाहिँ भनेको छु। हजुर,
यहाँ चाहिँ बजेट र योजनै पर्दै नपरेको हो कि परेर पनि कार्यान्वयन नभएको हो?
यो तपाईँको बजेटै नपरेको चाहिँ भन्न सकिँदैन, यो चाहिँ कार्यान्वयन चाहिँ नभएको हो। किन बजेट पर्दैन यहाँ? अनि अहिले यहाँ चाहिँ झारो टार्ने के गरेको छ भन्नुहुन्छ भनेदेखि ऊ केन्द्रको बजेट छ, केन्द्रले गर्छ। केन्द्रको बजेट छ र गर्छ भने त तुरुन्तै यो भत्केकोमा त गराउन पर्यो नि त भन्ने मेरो चाहिँ मान्यता त्यो हो। अस्ति त तपाईँको यहाँ 4जना मान्छे झन्डै झन्डै एक्सिडेन्ट भयो, मैले त्यति बेला पनि मेयरलाई फोन गरेर भनेको छु।
दिङ्ला बजारको मुटु अर्थात् यो मुख्य चोक, जहाँ वर्षमा दुई पटक ठुलो धार्मिक मेला लाग्ने गर्छ। यहाँ दसौँ हजार मात्रै होइन, लाखौँ दर्शकहरू, लाखौँ श्रद्धालु भक्तजनहरू यही चोक भएर मन्दिर प्रवेश गर्नुहुन्छ। यहाँ पर्यटकहरू थुप्रै आउनुहुन्छ, यहाँ सवारी साधनहरू थुप्रै भित्रिन्छन्, तर बाटोको हालत यस्तो छ र हामी दिङ्लावासी भनेर भन्दा पनि कता कता आफूलाई लाज हुने अवस्था छ। हामीले यो प्रश्न सम्बन्धित निकाय, जिम्मेवार निकायसम्म राख्नुपर्ने थियो, तर जतिसुकै प्रश्नहरू गरे पनि, जतिसुकै उत्तरदायी बनाउने प्रयत्न गर्दै गर्दा पनि न त यो चोक सडानन्द नगरपालिका वडा नम्बर 7, त्यसै गरी सडानन्द नगरपालिका वडा नम्बर 4 र त्यसै गरी सम्भवतः वडा नम्बर 6 ले पनि छुन्छ जस्तो लाग्छ। तीनवटा वडाहरूको सङ्गम स्थल पनि हो। तिनैवटा वडाका वडाध्यक्षहरू मोटरसाइकलमा हुइकिनुहुन्छ, उहाँको नजर कहिले पुग्दैन। यही चोक भएर पटक पटक यस नगरपालिकाका नगर प्रमुख र नगर उपप्रमुख पनि यही बाटो भएर धुलो उडाउँदै गाडीमा हिँड्नुहुन्छ, तर उहाँहरूको नजर कहिले पनि पुगेन। यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्छ कमेन्टमा लेख्नुहोला र सम्बन्धित निकाय अनि जिम्मेवार निकायसम्म खबरदारी तपाईहरूले पनि गरिरहनुहोला।